नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल राजु सरमा। आज हामीहरू क्लास 11 को धेरै महत्त्वपूर्ण टपिक हामी चर्चा गर्नेछौँ। टपिकको नाम रहेछ जर्नल इन्ट्रिज र यो अकाउन्टिङको सबैभन्दा बेसिक च्याप्टर हो। जबसम्म यो च्याप्टर आउँदैन हामीलाई तबसम्म हामीले अरू कुनै पनि बाँकी च्याप्टर बनाउनै सक्दैनौँ। अब हामीलाई बुझ्नुपर्ने के कुरा हो कि जर्नल इन्ट्रिज हो के त के भनिरहेको छ कि बिजनेसमा जति पनि फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ त्यो फाइनेन्सियल ट्रान्जेक्सनलाई डबल इन्ट्री सिस्टमका आधारमा भन्नाले प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्ष, एउटा पक्ष डेबिट र अर्को पक्ष के क्रेडिट, दुवै पक्षका आधारमा यदि हामी व्यवस्थित तरिकाले क्रोनोलोजिकल अर्डरमा एउटा अकाउन्ट डेबिट र अर्को अकाउन्ट क्रेडिटका साथ हामीले रेकर्ड गर्यो भने त्यसलाई नै हामी के भन्छौँ जर्नल इन्ट्रिज। अथवा जस्तै यो जर्नल इन्ट्रिजको फर्मेट हो डेट, यसमा हामीले क्वेसनमा प्रश्नमा जुन दिएको हुन्छ मिति त्यो अनुसार लेख्ने हो। जस्तै प्रश्नमा दिएको हुन सक्छ हामीलाई डे दिनमा अथवा महिनामा दिन सक्छ, त्यो लेख्ने हो। यदि दिन र महिनामा दिएको हुन सक्दैन भने दिन सक्छ एबिसिडी, त एबिसिडी दिएको छ भने क्वेसनमा एबिसिडी क्रम मिलाएर हामीलाई लेख्नुपर्छ। यदि त्यो पनि दिएको छैन भने हामीलाई 1 2 3 4 रोमनमा दिएको हुनसक्छ, त्यो हामी लेख्ने। भन्नाले जेसुकै हामीलाई दिन्छ भने त्यसलाई हामीलाई सिस्टमेटिक तरिकाले स्टेप बाई स्टेप यहाँ डेट वाइज हामीलाई रेकर्ड गर्नुपर्छ। अब कुन डेटमा कुन ट्रान्जेक्सन भयो, त्यो फाइनेन्सियल ट्रान्जेक्सनको कुन अकाउन्ट डेबिट र कुन अकाउन्ट क्रेडिट, त्यो यहाँ हामी लेख्ने हो, पार्टिकुलरमा लेख्ने हो। भन्नाले डेबिट अकाउन्ट र क्रेडिट अकाउन्ट। अब डेबिट अकाउन्ट र क्रेडिट अकाउन्ट साथसाथै यहाँ हामी बिङबाट स्टार्ट गर्ने हो न्यारेसन, ब्राकेटमा हामी न्यारेसन लेख्ने हो, छोटकरीमा यो अकाउन्टको वर्णन भन्नाले एक्सप्लेनेसन। अब यहाँ एलएफ छ, लेजर फोलियो नम्बर। अब यहाँ हामीलाई खाता पन्ना नम्बर लेख्नुपर्छ तर क्वेसनमा दिएको हुँदैन, त्यसैले यो कलम हामीलाई खाली नै छोड्नुपर्छ। अब डेबिट अकाउन्ट भयो भने कति अमाउन्टले प्रभावित भयो त्यो डेबिट अकाउन्टको रकम यहाँ हामी डेबिट आरएसमा लेख्ने र क्रेडिट अकाउन्ट जुन हामी क्रिएट गर्यौँ त्यो क्रेडिट अकाउन्टको अमाउन्ट हामी कहाँ लेख्छौँ क्रेडिट आरएसमा। भन्नाले क्रेडिट रकम रु र डेबिट रकम रु। भन्नाले प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्षमा डबल इन्ट्री सिस्टमका आधारमा यदि हामी रेकर्ड गर्छौँ भने प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्षमा, एउटा पक्ष डेबिट र अर्को पक्ष क्रेडिटका आधारमा हामीलाई के गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ फाइनेन्सियल ट्रान्जेक्सनलाई सबभन्दा पहिला, जसलाई नै हामी के भन्छौँ जर्नल इन्ट्री भन्छौँ। अब सबभन्दा पहिला हामीलाई जर्नल इन्ट्री बनाउनको लागि डेबिट र क्रेडिट गर्नु पर्यो प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई, र डेबिट र क्रेडिट गर्नको लागि रुल्स दिएको छ अकाउन्टिङमा, नियम दिएको छ। भन्नाले rules of debit and credit हामीलाई बुझ्नुपर्छ सबभन्दा पहिला। त डेबिट र क्रेडिटको नियम बुझ्दा यहाँ के भनिरहेछ कि डेबिट र क्रेडिटको नियम जम्माजम्मी दुईवटा अवधारणामा आधारित छ, दुईवटा कन्सेप्टमा आधारित छ, दुईवटा एप्रोचमा, दृष्टिकोणमा आधारित छ। भन्नाले फर्स्ट एप्रोच रहेछ ट्रेडिसनल एप्रोच, परम्परागत अवधारणा, अथवा यो ट्रेडिसनल एप्रोचलाई हामी अर्को नामले पनि चिन्न सक्छौँ, अकाउन्ट बेसिस अथवा ब्रिटिस एप्रोच अथवा इङ्ग्लिस एप्रोच अथवा गोल्डेन एप्रोच अथवा गोल्डेन रुलको नामले पनि हामी चिन्न सक्छौँ। अब यो ट्रेडिसनल एप्रोच अनुसार अथवा अकाउन्ट बेसिस अनुसार के भनिरहेछ, डेबिट र क्रेडिटको रुल बुझ्नको लागि यो अकाउन्टलाई जम्माजम्मी तीन प्रकारमा बाँडिएको छ, पर्सनल अकाउन्ट, रियल अकाउन्ट र nominal account. Personal account, real account र नोमिनल अकाउन्ट। पर्सनल अकाउन्ट के हो त व्यक्तिसँग सम्बन्धित कारोबार, पर्सनसँग सम्बन्धित कारोबार। भन्नाले अकाउन्टिङमा पर्सन तीन प्रकारको हुन्छ, नेचुरल पर्सन, आर्टिफिसियल पर्सन र रिप्रेजेन्टेटिभ पर्सन। भन्नाले बिजनेसमा यदि कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन पर्सनसँग सम्बन्धित छ भने हामी त्यसको रेकर्ड पर्सनल अकाउन्टमा गर्छौँ र पर्सनल अकाउन्ट अनुसार रेकर्ड गर्नको लागि रुल्स रहेछ डेबिट the receiver, भन्नाले प्राप्तकर्ता व्यक्ति, जुन व्यक्ति प्राप्त गर्छ त्यो व्यक्तिलाई हामीलाई डेबिट गर्नुपर्छ र क्रेडिट the giver भन्नाले दिनेवाला पक्ष, दिने पक्ष अथवा दिनेवाला व्यक्तिलाई के गर्नुपर्छ हामीलाई क्रेडिट गर्नुपर्छ। अब रियल अकाउन्ट भन्नाले प्रोपर्टी अथवा एसेटसँग सम्बन्धित ट्रान्जेक्सनलाई हामी रियल अकाउन्ट भन्छौँ अथवा एसेटसँग सम्बन्धित ट्रान्जेक्सनलाई हामी रियल अकाउन्ट अनुसार नै डेबिट र क्रेडिटको रुल्स लगाउँछौँ। जस्तै ल्यान्ड एन्ड बिल्डिङसँग सम्बन्धित छ, फर्निचरसँग सम्बन्धित छ, भेहिकलसँग सम्बन्धित छ, इक्विपमेन्टसँग सम्बन्धित छ, क्याससँग सम्बन्धित छ, ब्याङ्क ब्यालेन्ससँग सम्बन्धित छ, स्टकसँग सम्बन्धित छ। भन्नाले एसेटसँग, प्रोपर्टीसँग सम्बन्धित यदि ट्रान्ज्याक्सन छ भने त्यो ट्रान्ज्याक्सनलाई हामी डेबिट र क्रेडिट गर्नको लागि रियल अकाउन्टको रुल्स लगाउँछौँ। र रियल अकाउन्टमा के भनिरहेको छ? डेबिट what comes in भन्नाले जुन सम्पत्ति आउँछ त्यो सम्पत्तिलाई हामीलाई डेबिट गर्नुपर्छ। क्रेडिट what goes out भन्नाले जुन सम्पत्ति जान्छ भन्नाले जुन सम्पत्ति आउँछ त्यो सम्पत्तिलाई डेबिट गर्ने हो रियल अकाउन्ट अनुसार, र जुन सम्पत्ति जान्छ भन्नाले क्रेडिट what goes out, जुन सम्पत्ति गइरहेछ त्यसलाई के गर्ने हामीले? क्रेडिट गर्ने हो। कुन अकाउन्ट अनुसार? रियल अकाउन्ट अनुसार। अब आउँ नोमिनल अकाउन्टमा, नाम मात्रको खाता अथवा साङ्केतिक खाता पनि यसलाई हामी भन्न सक्छौँ। यो खाता अनुसार के भनिरहेछ? बिजनेसमा जति पनि खर्चहरू हुन्छ त्यो सम्पूर्ण खर्च र घाटाहरूलाई डेबिट गर्ने हो भन्नाले debit all expenses and losses र credit all income and gains. यो हाम्रो ट्रेडिसनल एप्रोच अनुसार rules of debit and credit थियो। भन्नाले प्रत्येक फाइनेन्सियल ट्रान्ज्याक्सनलाई हामीलाई दुईवटा पक्षमा, एउटा डेबिट र अर्को क्रेडिट पक्षमा बाँडेर के गर्नुपर्छ? जर्नलमा रेकर्ड गर्नुपर्छ। अब हामी अर्को मोडर्न एप्रोच भन्नाले आधुनिक अवधारणा अथवा ट्रान्ज्याक्सन एप्रोच, अथवा यसलाई हामी अर्को नामले पनि चिन्न सक्छौँ अकाउन्टिङ इक्वेसन एप्रोच अथवा अमेरिकन रुल्स अथवा के अमेरिकन रुल्स अथवा अमेरिकन एप्रोच अथवा on the basis of changes in assets, liability, capital income and expenses. अब यहाँ के भनिरहेछ कि मोडर्न एप्रोच अनुसार अथवा अकाउन्टिङ इक्वेसन एप्रोच अनुसार डेबिट र क्रेडिटको रुल के रहेछ त? यहाँ यो आधारमा हामी मान्ने हो भने एसेट्स, एक्सपेन्सेस, लसेस बढ्दा डेबिट हुन्छ भन्नाले सम्पत्ति, खर्च र घाटा इन्क्रिज हुँदा डेबिट गर्ने हामी, र एसेट्स, एक्सपेन्सेस, लसेस सम्पत्ति, खर्च र घाटा घट्दा, डिक्रिजेज हुँदा हामीले सिआर गर्ने हो। अब अर्को रहेछ capital income liability gain, capital income liability gain. अब यो सबै बढ्दा सिआर र घट्दा डिआर भन्नाले इन्क्रिज हुँदा सिआर र डिक्रिज हुँदा डिआर। माथिको बढिरहेको थियो भने डिआर गर्थ्यौँ हामीले र तलको यहाँ बढ्छ भने के गर्नुपर्छ? सिआर। भन्नाले एसेट्स, एक्सपेन्सेस, लसेस इन्क्रिज हुँदा डेबिट गर्ने, डिक्रिज हुँदा क्रेडिट गर्ने, अथवा capital income liability gain increase हुँदा सिआर गर्ने र डिक्रिज हुँदा के गर्ने? डिआर गर्ने। अब हामी जर्नल इन्ट्री बनाउँदा अथवा प्रत्येक फाइनेन्सियल ट्रान्ज्याक्सनलाई डेबिट र क्रेडिटको पक्षमा बाँड्दा हामीले मोडर्न रुल एप्लाई गर्छौँ। अहिले यो भिडियोमा हामीले मोडर्न रुलकै आधारमा हामीले बनाउनेछौँ यो जर्नल इन्ट्री। ध्यानमा के राख्नुपर्छ कि एसेट्स, एक्सपेन्सेस, लसेस बढ्दा डेबिट, घट्दा क्रेडिट। अब क्यापिटल इन्कम लायबिलिटी गेन बढ्दा क्रेडिट र घट्दा डेबिट। हामी ट्रेडिसनल एप्रोच अनुसार पनि बनाउन सक्छौँ, तर इजी यहाँ बुझ्नमा दुइटै हुन्छ। तर यहाँ यो भिडियोमा हामीले ट्रान्जेक्सन एप्रोच अनुसार बुझ्नेछौँ र बनाउनेछौँ जर्नल इन्ट्री। अब हामी सबभन्दा पहिलो ट्रान्जेक्सनमा, सबभन्दा पहिलो फाइनेन्सियल ट्रान्जेक्सनमा म यहाँ केही डेट एज्युम गरिरहेको छु, जस्तै वैशाख 5 गते, वैशाख 5 गते स्टार्ट भइरहेछ business, started business with cash Rs 1 lakh and machinery Rs 50,000। हेर्ने हो भने यहाँ के भनिरहेछ? स्टार्टेड बिजनेस भन्नाले सुरुवात गरिरहेछ, सुरुवात भइरहेछ व्यवसायको, केले? क्यासले, मेसिनरीले। यसको अर्थ के भयो? बिजनेस स्टार्ट, सुरुवात गरिरहेछ क्यास र मेसिनरी लिएर भन्नाले क्यास हाम्रो करेन्ट एसेट्स हो, क्यास हाम्रो करेन्ट एसेट्स हो र मेसिन एक सालभन्दा बढी टिक्ने गरेकोले यसलाई हामी फिक्स एसेट्स भन्छौँ। यो दुइटै एसेट्सै हो, एउटा करेन्ट एसेट्स र अर्को के? फिक्स एसेट्स। भन्नाले यो दुइटै एसेट्स लिएर व्यवसाय सुरुवात गरिरहेछ। व्यवसाय सुरुवात गरिरहेछ यो दुइटै एसेट्स लिएर भन्नाले व्यवसायमा यो दुइटै एसेट्स आउँछ, आउँछ भने के हुन्छ? दुइटै एसेट्स के हुन्छ? बढ्छ। अब बढ्दा के, अहिले हामी भर्खर पढ्यौँ ट्रान्जेक्सन एप्रोच अनुसार, मोडर्न रुल अनुसार कि एसेट्स बढ्दा डिआर हुन्छ भन्नाले यो दुइटै अकाउन्टलाई हामी डेबिट गर्ने हो। अब व्यवसाय सुरुवात गरिरहेछ त व्यवसाय सुरुवात गरिरहेछ भने बिना लगानीको त हुँदैन, लगानी पनि भइरहेछ, क्यास लगानी भइरहेछ 1 लाखले र मेसिनरी लगानी भइरहेछ 50,000ले, भन्नाले जम्मा लगानी कति रहेछ?
जम्मा लगानी 1.5 लाख। अब बिजनेस सुरुवात गर्ने टाइममा मालिकले सुरुवात गर्छ र यहाँ मालिकले कति जम्मा लगानी लगाइरहेछ? 1.5 लाख, जसलाई हामी के भन्छौँ? पुँजी भन्छौँ। के भन्छौँ? पुँजी भन्छौँ। अब पुँजी यहाँ बढिरहेछ। अहिले हामी मोडर्न रुल अनुसार हामी के पढ्यौँ कि क्यापिटल, लायबिलिटी, इन्कम, गेन बढ्दा क्रेडिट, घट्दा डेबिट। त यहाँ क्यापिटल पनि बढिरहेछ, किनभने हामीलाई थाहा छ कि हामीले डबल इन्ट्री सिस्टमका आधारमा रेकर्ड गर्छौँ। त प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्षमा बाँड्छौँ, एउटा पक्ष डेबिट र अर्को पक्ष क्रेडिट। त्यस्तै यहाँ पनि दुईवटा पक्ष क्रिएट भयो। एउटामा जब हामी दुईटै एसेट्स लिएर बिजनेस स्टार्ट गर्छौँ भने बिजनेसको नाममा आउँछ एसेट्स, आउँछ भने एसेट्स बढ्छ, बढ्दा के हुन्छ? डेबिट हुन्छ। अब यो एसेट्स आउँदा यो एसेट्स दियो बिजनेसमा कसले? त मालिकले दियो। त मालिकद्वारा जम्मा जमी लगानी हुन्छ भने त्यसलाई हामी के भन्छौँ? पुँजी भन्छौँ, क्यापिटल भन्छौँ। र क्यापिटल बढ्दा क्रेडिट हुन्छ, सीआर हुन्छ। यसको अर्थ के भयो कि cash account debit, machinery account debit र क्यापिटल एकाउन्ट के भयो? क्रेडिट भयो। अब डेट के रहेछ? वैशाख 5। त यहाँ हामी डेटमा के लेख्ने हो? वैशाख 5 लेख्ने हो। वैशाख 5 लेख्यो। अब हामी यहाँ पार्टिकुलर भन्नाले विवरण हुन्छ। अब कुन एकाउन्ट डेबिट भइरहेछ? त क्यास एकाउन्ट डेबिट। अब यहाँ लेख्ने हो हामी के? क्यास अकाउन्ट डेबिट, त डिआर। अब क्यापिटल एकाउन्ट क्रेडिट छ भन्नाले अब क्रेडिटको साटो हामी यहाँ के गर्छौँ? टु थप्छौँ भन्नाले क्रेडिट हामीलाई लेख्नु छैन यहाँ। अब यो डेबिटको ठ्याक्कै सामनेमा पनि लेख्ने होइन, डेबिट भन्दा अलिकति यहाँ स्पेस छोडेर भन्नाले अलिकति स्पेस छोडेर हामी के गर्ने हो? क्रेडिट अकाउन्ट क्रिएट गर्ने हो। भन्नाले यहाँ अहिले हामीले क्रेडिट अकाउन्ट क्रिएट गर्नुभन्दा पहिला अहिले हामी क्यास अकाउन्ट मात्र यहाँ डेबिट गरेछौँ, मेसिनरी अकाउन्ट डेबिट गर्न बाँकी रहेछ। त मेसिनरी अकाउन्ट के लेख्छौँ? डेबिट। अब क्यापिटल के रहेछ? क्रेडिट। यहाँ ठ्याक्कै हामी अलिकति स्पेस छोड्छौँ र के लेख्छौँ? To capital account. अब हामी न्यारेसन लेखौँ त बिइङ लेख्ने र कमा दिने। अब क्वेसन नै सारिदिने, started business with cash and machinery. यसलाई हामी न्यारेसन भन्ने हो। के भन्ने छौँ हामी? न्यारेसन भन्छौँ। भन्नाले अब क्यास एकाउन्ट डेबिट भयो भने कति अमाउन्टले डेबिट छ भन्नाले क्यासको रकम कति छ? 1 लाख। त हामी डेबिटै कलममा लेख्छौँ यसको अमाउन्ट पनि। अब मेसिनरी छ, मेसिनरी कति रहेछ त? 50,000। त 50,000 यहाँ हामी डेबिटमै लेख्छौँ। अब क्यापिटल त जम्मा लगानी कति भइरहेछ? 1.5 लाख। त क्यापिटल त सीआर हो, त सीआर भन्नाले के? यो सीआर कलममा लेख्ने हामी 1.5 लाख रुपियाँ। अब यो हामीले फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्षमा रेकर्ड गर्यो र दुईवटै पक्ष इक्वल छ कि छैन त्यो अब हामी चेक गर्ने हो। त डेबिटमा 1 लाख र 50,000 1.5 लाख भयो र क्रेडिटमा पनि कति छ? 1.5 लाख छ। अब यसलाई हामीलाई अन्डरलाइन गर्नुपर्छ, हेर्नुपर्छ। अब यहाँ हामी एलएफ को फर्स्ट लाइनसम्म पनि लेख्न सक्छौँ र पुरै पनि हामी कोर्न सक्छौँ। अब हामी अर्को ट्रान्जेक्सनमा अब हामी जस्तै यहाँ अब अर्को ट्रान्जेक्सन के रहेछ? वैशाख 7। वैशाख 7 मा के भनिरहेछ? Purchase of furniture, furniture on cash RS 10,000। अब यहाँ यो ट्रान्जेक्सन के भनिरहेछ? पर्चेज भन्नाले खरिद गर्नु हुन्छ, किन्नु हुन्छ। हामी केलाई खरिद गरिरहेछौँ त? फर्निचरलाई। भन्नाले काठले बनेको फर्निचरलाई हामी के गरिरहेछौँ? खरिद गरिरहेछौँ। अब जति पनि बिजनेसमा ट्रान्जेक्सन हुन्छ त्यो सम्पूर्ण ट्रान्जेक्सनलाई आफूमाथि एज्युम गर्नुपर्छ। जस्तै यहाँ खरिद भइरहेछ भने हामीले खरिद गरिरहेछौँ, बिक्री गरिरहेछौँ भने हामीले बिक्री गरिरहेछौँ। अब हामी खरिद के गरिरहेछौँ? फर्निचर। त फर्निचर त एक सालभन्दा बढी टिक्छ, त्यसैले के भयो? यो फिक्स एसेट्स हो। यो के हो? फिक्स एसेट्स हो यो। अब हामी फर्निचर केमा खरिद गरिरहेछौँ? नगदमा। नगद कति रुपियाँमा?
10,000मा। अब यो ट्रान्जेक्सनलाई हामीले दुईवटा पक्षमा देखाउनु पर्छ। पहिला एउटा पक्ष डेबिट र अर्को पक्ष के? क्रेडिट। यसको अर्थ के भयो? अब हामी जाउँ यहाँ यसलाई, जस्तै हामीले फर्निचर किनिरहेछौँ त फर्निचर लेख्ने हो। यहाँ फर्निचर के हो? एसेट्स हो। र फर्निचरलाई हामीले खरिद गरिरहेछौँ त हामी कहाँ आउँछ? के आउँछ? फर्निचर आउँछ। कति रुपियाँको आउँछ? 10,000को। किनभने हामीले 10,000को फर्निचर खरिद गरिरहेछौँ। अब किन आउँछ? किनभने हामीले खरिद गरेछौँ त आउँछ। आउँछ भने फर्निचर के हुन्छ? बढ्छ, बढ्छ। अब फर्निचर बढ्दा अथवा फर्निचर बढ्नुको अर्थ के भयो? एसेट्स पनि बढ्नु हो। र एसेट्स बढ्दा के हुन्छ? डेबिट। अब हामी किनिरहेछौँ, फर्निचर किनिरहेछौँ त फर्निचर आउँछ र केमा किनिरहेछौँ? नगदीमा, भन्नाले रुपैयाँमा किनिरहेछौँ त क्यास जान्छ। अब त क्यास पनि के हो हाम्रो? एसेट्सै हो, करेन्ट एसेट्स हो। र फर्निचर आउँछ भने क्यास जान्छ, क्यास के हुन्छ? जान्छ। भन्नाले क्यास जाँदा अथवा क्यास जान्छ भने क्यास घट्छ, क्यास घट्छ भने क्यास एसेट्स हो, एसेट्स घट्दा के हुन्छ? क्रेडिट हुन्छ। भन्नाले अब फर्निचर एकाउन्ट के भयो? डेबिट। र क्यास एकाउन्ट के भयो? क्रेडिट। अब यहाँ हामी डेट लेख्ने हो वैशाख 7। वैशाख 7मा अब कुन ट्रान्जेक्सन भयो त? Purchase of furniture on cash भन्नाले फर्निचर हामीले खरिद गर्यौँ नगदीमा। त यहाँ कुन एकाउन्ट क्रिएट भयो? डेबिट, त फर्निचर एकाउन्ट। त यहाँ हामी के लेख्छौँ? Furniture account debit, cash account के रहेछ? Credit, to cash account, to cash account. अब न्यारेसन लेख्दा हामी क्वेसन सार्ने हो मात्र। त being comma purchase of furniture on cash लेख्ने हो हामीले, purchase of furniture on cash. अब फर्निचर जुन आयो हामी कहाँ, त्यो कति रुपियाँको आइरहेछ अथवा डेबिट अकाउन्ट जुन भयो फर्निचर एकाउन्ट, त्यो कति रुपियाँले प्रभावित छ? त 10,000ले। 10,000को हामी फर्निचर ल्यायो र 10,000 क्यास हामीले दियो, त क्यास एकाउन्ट सिआर छ। यसको अर्थ के भयो कि 10,000 हामीलाई हेराउँछ सिआरमा। अब यो थियो फर्निचर किन्नुसँग सम्बन्धित ट्रान्जेक्सन। अब हामी फर्निचर अथवा सामान किनिरहेको छौँ भने हामी नगदमा मात्र होइन, उधारीमा पनि किन्न सक्छौँ। त हामी उधारी ट्रान्जेक्सन कसरी चिन्ने? विद्यार्थीलाई हमेसा समस्या हुन्छ कि उधारी ट्रान्जेक्सन कसरी चिन्ने, नगद ट्रान्जेक्सन कसरी चिन्ने। त हामी यसरी पनि बुझ्न सक्छौँ कि यदि कुनै प्रश्नमा अन क्रेडिट लेखिएको छ त अन क्रेडिटको अर्थ हुन्छ उधारीमा ट्रान्जेक्सन अथवा उधारोमा खरिद गर्नु अथवा बिक्री गर्नु। अब हामीले कुनै पसलमा सामान किन्न जान्छौँ भने यदि रुपैयाँ दिएर, नगद दिएर सामान किन्छौँ भने हाम्रो नाम उसले रजिस्टरमा मेन्टेन गर्दैन, लेख्दैन। तर यदि हामी त्यही सामान उधारीमा किन्न जान्छौँ भने हाम्रो नाम पनि सोध्छ र हाम्रो नाम पनि लेख्छ रजिस्टरमा उधारोमा सामान किन्न जाँदा। यसको अर्थ के भयो कि नेम अफ पर्सन, यदि व्यक्तिको नाम मेन्सन छ भने क्वेसनमा हामी के बुझ्छौँ कि उधारो छ, उधारोमा कारोबार भइरहेछ। जस्तै राम, श्याम, मोहन व्यक्ति भयो अथवा कुनै पनि अर्गनाइजेसन छ, Ram and Shyam company, XYZ company, central hospital अथवा राजन सिजन, कुनै पनि संस्था छ भने त्यो पनि हाम्रो के हुन्छ? पर्सन हुन जान्छ। राम, श्याम, मोहन भयो नेचुरल पर्सन र यो के भयो? Artificial person. भन्नाले कुनै पनि पर्सनको नाम मेन्सन छ क्वेसनमा भने उधारीमा सामान किन्ने र बेच्ने हामी बुझ्छौँ। अब अर्को के भनिरहेको छ कि हामीले पसलमा जान्छौँ भने के भन्छौँ कि मेरो खातामै चढाइदिनु, मैले लगेको सामानको रकम के गर्नु, मेरो खातामै चढाइदिनु। यसको अर्थ के हुन्छ? On account. अब यो तीनवटा जुन छ त्यो धेरै इम्पोर्टेन्ट छ र म्याक्सिमम क्वेसनमा हुन्छ, क्रेडिट ट्रान्जेक्सनमा हुन्छ। र यो तीनवटा खास गरेर हुन्छ भने हामी के बुझ्छौँ कि उधारीवाला ट्रान्जेक्सन अथवा हामी बिलमा पनि भन्न सक्छौँ। क्वेसनमा यो पनि दिन सक्छ कि बिलमै सामान बेचिरहेछ अथवा किनिरहेछ, यसको अर्थ पनि के हुन जान्छ? उधारीमै हुन जान्छ। तब अब हेरौँ उधारीवाला transaction. Purchase of goods on credit RS 5000। अब यसको अर्थ के हुन्छ कि खरिद गरिरहेछौँ हामी, खरिद गरिरहेको छौँ सामानलाई, उधारीमा खरिद गरिरहेको छौँ। भन्नाले हामी एज्युम गरिरहेको छौँ कि हामीले यो काम गरिरहेको छौँ, त हामीले अब खरिद के गरिरहेको छौँ त सामान किनिरहेको छौँ। सामान एसेट्स हो, गुड्स के हो? एसेट्स हो। कुन एसेट्स हो? करेन्ट एसेट्स हो, किनभने हामीले सामान किन्छौँ बेच्नको लागि र सामानलाई बेचेर के ल्याउँछौँ? क्यास ल्याउँछौँ। भन्नाले सामानलाई हामीले केमा कन्भर्ट गरिरहेको छौँ? क्यासमा। त्यसैले यो के हो? एसेट्स हो। अब यहाँ सामानलाई, गुड्सलाई हामीले पर्चेज गरिरहेको छौँ, खरिद गरिरहेको छौँ। कसले खरिद गरिरहेको छ त? हामीले। त हामीले खरिद गर्छौँ सामानलाई भने सामान हामी कहाँ आउँछ? आउँछ। आउँछ भने के हुन्छ? सामान के हुन्छ? बढ्छ। अब बढ्दा के हुन्छ त? डेबिट हुन्छ। अब यहाँ हामी सामानलाई गुड्स एकाउन्टले हामी सो गर्दैनौँ अथवा रेकर्ड गर्दैनौँ। गुड्सको कुन एक्टिभिटी भएको छ अथवा गुड्स हामीले पर्चेज गरेछौँ भने यहाँ गुड्स एकाउन्ट डेबिट नलेखेर के लेख्छौँ हामी? पर्चेज लेख्छौँ, पर्चेज एकाउन्ट डेबिट लेख्छौँ। भन्नाले गुड्स जम्मा जम्मी चारवटा रोल प्ले गर्छ, एउटा purchase, sales, purchase return, sales return. भन्नाले गुड्स यदि पर्चेज भइरहेछ भने पर्चेज एकाउन्ट लेख्छौँ, गुड्स यदि सोल्ड भइरहेछ, सेल्स भइरहेछ भने सेल्स एकाउन्ट लेख्छौँ, गुड्स यदि पर्चेज रिटर्न भइरहेछ भने गुड्सको भने हामी पर्चेज रिटर्न लेख्छौँ अकाउन्ट। भन्नाले गुड्सको साटोमा हामी जे जे एक्टिभिटी हुन्छ त्यो एक्टिभिटी अनुसार हामी रेकर्ड गर्छौँ। अब यहाँ हामी सामान केमा किनिरहेछौँ त? उधारीमा, त अन क्रेडिटमा हामी पर्चेज गरिरहेछौँ, उधारोमा हामी किनिरहेछौँ। त उधारोमा खरिद गर्दा हामीलाई थाहा छ कि हामीले दोकानदारबाट किन्छौँ। दोकानदार भन्नाले के? क्रेडिटर अथवा सप्लायर अथवा भेन्डर। भन्नाले अहिले हामीले रुपियाँ दिएनौँ, सामान किनिरहेछौँ उधारोमा। यसको अर्थ के भयो? रुपियाँ तिरेर अथवा रुपियाँ दिएर हामी सामान किनिरहेको छैनौँ, सामान हामी उधारीमा किनिरहेछौँ। अब उधारीमा हामी सामान किन्छौँ सप्लायरबाट अथवा भेन्डरबाट अथवा क्रेडिटरबाट। भन्नाले अब क्रेडिटरलाई, सप्लायरलाई, भेन्डरलाई रुपियाँ दिन के रहन्छ? बाँकी। भन्नाले रुपियाँ तिर्न बाँकी रहन्छ। यदि कुनै पक्षलाई रुपियाँ दिन बाँकी रहन्छ भने त्यो हाम्रो लागि लाइबिलिटी भयो, त्यो हाम्रो टेन्सन बढ्यो, लाइबिलिटी बढ्यो र लाइबिलिटी बढ्दा सिआर हुन्छ। भन्नाले भेन्डरलाई रुपियाँ दिन के रहेछ? बाँकी। रुपियाँ दिन के रहेछ? बाँकी। यो हाम्रो लागि लाइबिलिटी भयो, दायित्व भयो र दायित्व यहाँ बढिरहेछ। अब बढ्दा के हुन्छ? क्रेडिट हुन्छ। के हुन्छ? क्रेडिट। भन्नाले हाम्रो लाइबिलिटी बढिरहेछ क्रेडिटरको नामले अथवा सप्लायरको नामले अथवा भेन्डरको नामले। अब हामीले रेकर्ड गर्ने हो यो ट्रान्जेक्सनलाई के गर्ने हो हामीले? अब रेकर्ड गर्ने हो। अब त रेकर्ड गर्दा के हुन्छ? यहाँ पर्चेज एकाउन्ट के हुन्छ? डिआर। पर्चेज एकाउन्ट डिआर। कति अमाउन्टले डिआर छ त? 5000ले। त 5000 हामी लेख्छौँ। अब पर्चेज एकाउन्ट डिआर किन भयो? किनभने यहाँ एसेट्स बढिरहेछ अथवा हामी सामान किन्छौँ भने खर्च पनि हुन्छ, खर्च पनि बढ्दा के हुन्छ? डिआरै हुन्छ। अब यहाँ क्रेडिटरको नामले लाइबिलिटी बढिरहेछ किनभने हामीले उधारीमा सामान किन्यौँ र उधारीमा सामान किन्दा अहिले हामी त क्यास त पेमेन्ट गरेको छैनौँ, क्यास पेमेन्ट गर्न बाँकी छ। त कुनै पक्षलाई रुपैयाँ दिन बाँकी रहन्छ अथवा सेवा दिन बाँकी रहन्छ भने त्यसलाई हामी लाइबिलिटी बुझ्छौँ। त यो लाइबिलिटी हाम्रो बढ्दा के हुन्छ? सिआर। त कुन नामले लाइबिलिटी बढिरहेछ? त क्रेडिटर नामले। त टु हामी के लेख्छौँ? Creditor account. कति रुपियाँले? 5000ले। अब हामी न्यारेसन लेख्छौँ। त being purchase of goods on credit, त के लेख्छौँ? Being purchase of goods on credit. मानौँ अब यो वैशाख 9 गते भयो त भन्नाले हामी के लेख्छौँ यहाँ? वैशाख 9 गते लेख्छौँ। अब यो पनि हुन सक्छ कि क्वेसनमा, प्रश्नमा उधारोमा सामान किन्दा व्यक्तिको नाम दिन सक्छ। जस्तै अहिले यहाँ उधारोमा सामान किन्न छौँ भने अन क्रेडिट लेखेछ, तब यहाँ के दिन सक्छ कि purchase of goods from Ram, from Ram RS 5000। यसको अर्थ के भयो? हामीले रामबाट सामान खरिद गरिरहेका छौँ। त हामीले भर्खर चर्चा गरेका थियौँ कि उधारो कारोबार चिन्हको लागि हामी के बुझ्छौँ? या त क्वेसनमा अन क्रेडिट दिएको हुन्छ अथवा व्यक्तिको नाम दिन सक्छ अथवा अन अकाउन्ट दिन सक्छ। त यहाँ व्यक्तिको नाम दिइरहेछ भन्नाले सामान खरिद गर्छौँ भने फेरि सामान आउँछ, फेरि सामान के हुन्छ? आउँछ। र अब यहाँ हामीलाई दोकानदारको नाम दिएको छ, सप्लायरको नाम दिएको छ के? राम।
त रामलाई रुपैयाँ दिन बाँकी भन्नाले रामको नामले हाम्रो लायबिलिटी के भयो? बढ्यो। त यहाँ हामी क्रेडिटर अकाउन्ट नलेखेर के लेख्छौँ? यहाँ राम अकाउन्ट लेख्छौँ, राम्स अकाउन्ट लेख्छौँ। भन्नाले रामको खाता के भयो? क्रेडिट भयो, किनभने रामलाई हामीलाई रुपैयाँ दिन बाँकी रहेछ। यदि प्रश्नमा नाम दिएको हुन्छ भने, व्यक्तिको नाम दिएको हुन्छ, संस्थाको नाम दिएको हुन्छ भने त्यसैले त्यहाँ हामी के गर्छौँ? व्यक्तिको नाम अथवा संस्थाको नाम रेकर्ड गर्छौँ। यदि अन क्रेडिटमा हामी लेखेको हुन्छ अथवा अन अकाउन्ट हुन्छ भने क्रेडिटर नामले अथवा सप्लायर नामले अथवा भेन्डर नामले हामी रेकर्ड गर्न सक्छौँ। त यो थियो उधारीवाला ट्रान्जेक्सन। अब हामी सेल्ससँग सम्बन्धित ट्रान्जेक्सन बुझ्नेछौँ, बिक्रीसँग सम्बन्धित ट्रान्जेक्सन अब हामी बुझ्नेछौँ। अब जस्तै sold goods on cash RS 15,000 sold। त सोल्डको अर्थ के हुन्छ? बिक्री। के बिक्री गरिरहेछौँ हामीले? आफूमाथि एजुम गर्नु छ त सामान। अब हामीले मान्नु यो मार्कर बेच्छौँ, हामी बेचिरहेछौँ मार्कर, त मार्कर जान्छ, क्यास आउँछ, रुपैयाँ आउँछ। त्यसैले हामी सामान बिक्री गरिरहेछौँ। केमा बिक्री गरिरहेछौँ? नगदमा। कति रुपियाँमा? 15,000मा। त यो एउटा फाइनेन्सियल ट्रान्जेक्सन हो। अब यो फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्षमा बाँड्नुपर्छ, डेबिट र क्रेडिट। त अहिले हामी डेबिट र क्रेडिटको मोडर्न रुल पढिरहेछौँ। एसेट्स, एक्सपेन्सेस, लसेस, बढ्दा डेबिट, घट्दा credit. Capital, income, liability, gain, बढ्दा क्रेडिट, घट्दा डेबिट। अब सोल्ड गुड्स भन्नाले सामान बिक्री गरिरहेछौँ। त के बिक्री गरिरहेछौँ? सामान, गुड्स। गुड्स के हो हाम्रो? एसेट्स। कुन एसेट्स? करेन्ट एसेट्स हो। र एसेट्सलाई हामीले के गर्ने हो? हामीले बिक्री गरिरहेछौँ। बिक्री कसले गरिरहेछ? हामीले। त हामी सामान बेच्दा, हामी गुड्स बेच्दा गुड्स जान्छ कि जाँदैन? गुड्स जान्छ। जान्छ भने गुड्स घट्छ, गुड्स घट्छ। घट्दा के हुन्छ? एसेट्स पनि घट्छ। घट्दा के हुन्छ? क्रेडिट। अथवा हामीले सामान बेच्छौँ भने क्यास त आउँछ, भन्नाले हाम्रो आम्दानी पनि हुन्छ। भन्नाले अब यहाँ सामान हामी बेचिरहेछौँ, गुड्स सोल्ड गरिरहेछौँ र गुड्स के भयो? क्रेडिट भयो। त यहाँ हामी गुड्स अकाउन्ट क्रेडिट लेख्दैनौँ। अब गुड्स कुन कारणले क्रेडिट भयो? त सेल्स कारणले। यसको अर्थ के भयो कि हामीलाई गुड्सको साटो यहाँ के लेख्नुपर्छ? सेल्स एकाउन्ट लेख्नुपर्छ, सेल्स एकाउन्ट सिआरमा देखाउनुपर्छ। अब हामी सामान केमा बेचिरहेछौँ? नगदमा। त क्यासमा सोल्ड गर्दा, नगदमा बिक्री गर्दा नगद त आउँछ, नगदमा बिक्री गर्दा क्यास त आउँछ, भन्नाले क्यास आउँछ। त क्यास हो के? एसेट्स हो। क्यास आउँछ भने क्यास के हुन्छ? बढ्छ। क्यास बढ्नुको अर्थ के भयो? एसेट्स बढ्नु। एसेट्स बढ्दा के हुन्छ? डेबिट। यसको अर्थ के भयो? क्यास एकाउन्ट डेबिट र सेल्स एकाउन्ट के भयो? क्रेडिट। अब यसको हामी रेकर्ड गर्ने हो यहाँ त के हुन्छ? क्यास एकाउन्ट के हुन्छ? डेबिट। र सेल्स एकाउन्ट के हुन्छ? क्रेडिट। यहाँ हामी इन्कम मानेर पनि रेकर्ड गर्न सक्छौँ, to sales account. Cash account debit कति रुपियाँले भयो त? 15,000ले। र सेल्स एकाउन्ट क्रेडिट कतिले भयो त? 15,000ले। यहाँ न्यारेसन के हुन्छ त? Being sold goods on cash, sold goods on cash हुन्छ। अब सामान मात्र हामी नगदीमै बेच्न सक्दैनौँ। यदि हामी व्यापार खोलेछौँ भने हामीलाई कस्टमर तान्नको लागि उधारीमा पनि कहिलेकाहीँ के गर्नुपर्छ? सामान बेच्नुपर्छ। त यहाँ उधारीमा सामान बेच्दा के हुन्छ? त्योसँग सम्बन्धित हामी ट्रान्जेक्सन पढौँ। जस्तै यहाँ के लेखिरहेको छ? Sold goods to Krishna RS 5,000। Sold भन्नाले के भयो? अब फेरि बिक्री, हामीले बिक्री गरिरहेछौँ सामान। कसलाई बिक्री गरिरहेछौँ त? कृष्णलाई। कृष्णलाई हामीले सामान बिक्री गरिरहेछौँ भन्नाले सामान त बिक्री गरिरहेछौँ, कसले गरिरहेछौँ? हामीले गरिरहेछौँ। त हाम्रो तर्फबाट सामान त जान्छ, तर यहाँ व्यक्तिको नाम दिएछ, कृष्णा दिएछ। त व्यक्तिको नाम दिएछ, भने उधारीमा हामी बेचिरहेछौँ, कसलाई बेचिरहेछौँ? कृष्णलाई। त उधारीमा बेच्दा डेप्टर क्रेडिट हुन्छ भन्नाले जब हामी कुनै पक्षलाई, कुनै व्यक्तिलाई, कुनै व्यापारीलाई सामान उधारीमा बेच्छौँ भने त्यो व्यक्ति, त्यो पक्ष, त्यो व्यापारी हाम्रो लागि के हुन जान्छ? डेप्टर हुन जान्छ। भन्नाले यहाँ अब हामीले उधारीमा सामान बेचिरहेछौँ, ओरली प्रमिसमा अथवा रिटेन प्रमिसमा के गरिरहेछौँ? सामान बेचिरहेछौँ। भन्नाले अब हाम्रो अहिले क्यास आइरहेको छैन, क्यास रिसिभेबल हुन जान्छ। कृष्णबाट के हुन जान्छ? क्यास रिसिभेबल हुन जान्छ भन्नाले प्राप्य हुन जान्छ, प्राप्त गर्न बाँकी रहेछ। अब एक सालको यहाँ हाम्रो जुन यहाँ प्रमिस हुन्छ त्यो थोरै दिनको लागि हुन्छ, अथवा यहाँ प्रतिज्ञा हुन्छ जुन उधारीमा सामान बेच्दा त्यो थोरै दिनको हुन्छ, कमै दिनको हुन्छ र हामीलाई कमै दिनको भित्रमा क्यास आउँछ। कहाँबाट आउँछ त? कृष्णबाट। त्यसैले कृष्ण के भयो? अब हाम्रो डेप्टर भयो, कस्टमर भयो र डेप्टरबाट एक सालको भित्रैमा क्यास आउँछ भने त्यसलाई हामी के भन्छौँ? एसेट्स। अब यहाँ हेरौँ, अब हामी गुड्स सोल्ड गरिरहेछौँ, गुड्स एसेट्स हो र गुड्सलाई हामीले सोल्ड गरिरहेछौँ, बिक्री गरिरहेछौँ। केलाई बिक्री गरिरहेछौँ? गुड्सलाई। त गुड्सलाई बिक्री गर्दा गुड्स के हुन्छ? जान्छ। गुड्स जान्छ भने एसेट्स हो, यो एसेट्स के हुन्छ? घट्छ। अब घट्दा के हुन्छ? क्रेडिट, अथवा सामान बेच्दा हाम्रो इन्कम हुन्छ। के हुन्छ? इन्कम हुन्छ। त्यसैले हामी यहाँ गुड्सलाई सोल्ड गरिरहेछौँ। फेरि अहिले हामी गुड्स एकाउन्ट क्रेडिट लेख्न सक्दैनौँ। गुड्सले जम्मा जम्मी चारवटा रोल प्ले गर्छ, पर्चेज, सेल्स, पर्चेज रिटर्न र सेल्स रिटर्न। गुड्सको एक्टिभिटिज अनुसार नै के हुन्छ? नामको रेकर्ड हुन्छ अकाउन्टिङमा। जस्तै गुड्स क्रेडिट भयो भने गुड्स कुन कारणले क्रेडिट भयो त? सेल्सको कारणले गर्दा। यहाँ सेल्स एकाउन्ट हामी लेख्छौँ। अब हामी उधारीमा बेचिरहेछौँ त अन क्रेडिटमा सेल्स गर्दा कसलाई हामी बेचिरहेछौँ त? कृष्णलाई। व्यक्तिको नाम दिएको छ त कृष्ण लेख्छौँ। अब कृष्णबाट रुपियाँ आउँछ एक सालको भित्रमा, त्यसले यो के हो? एसेट्स हो, डेप्टर एसेट्स हो, करेन्ट एसेट्स हो। र एसेट्स बढ्दा के हुन्छ? डेबिट हुन्छ। यसको अर्थ के भयो कि अब यहाँ उधारीमा हामीले बेच्छौँ कृष्णलाई सामान, त कृष्णबाट त क्यास आउँछ एक सालको भित्रमा, त कृष्ण एकाउन्ट के हुन्छ? डेबिट। कृष्ण एकाउन्ट के हुन्छ? डेबिट। र टु के हुन्छ? सेल्स एकाउन्ट हुन्छ। के हुन्छ? सेल्स एकाउन्ट हुन्छ। अब हामी सामान कतिको बेचिरहेछौँ कृष्णलाई? 5000को। त 5000 यहाँ डेबिट लेख्छौँ र क्रेडिटमा पनि कति लेख्छौँ यहाँ हामी? 5000 लेख्छौँ। न्यारेसनमा के लेख्छौँ त? Being sold goods to Krishna. अब हामी आऊ अर्को ट्रान्जेक्सनमा आऊ। जस्तै अब अर्को ट्रान्जेक्सन के लेखेको छ? स्यालेरी पेड RS 20,000। अब स्यालेरी भन्नाले तलब हुन्छ, जुन हामीले स्टाफलाई दिने हो, कर्मचारीलाई दिने हो। अब तलब हामीले दिइरहेछौँ भन्नाले पेडको अर्थ हुन्छ भुक्तानी हुन्छ, भुक्तानी गर्नु अथवा दिनु हुन्छ। त कति रुपियाँ हामीले दिइरहेछौँ? रु दिइरहेछौँ 20,000 रुपियाँ। यसको अर्थ के भयो? रुको अर्थ के भयो? रुपैयाँ। रुपियाँको अर्थ के भयो? रुपैयाँ दिइरहेछौँ हामीले। सबभन्दा पहिले यसलाई बुझौँ हामी। त के दिइरहेछौँ? क्यास दिइरहेछौँ। क्यास के हो? एसेट्स हो। क्यास कति रुपियाँ दिइरहेछौँ? 20,000। 20,000 हामीले पेड गरिरहेछौँ। पेडको अर्थ के हुन्छ? क्यास दिनु। क्यास दिनुको अर्थ के हुन्छ? यदि हामी क्यास दिन्छौँ भने स्टाफलाई भने क्यास हामी कहाँबाट के हुन्छ? जान्छ, जान्छ। क्यास जान्छ भने क्यास के हो? एसेट्स हो। एसेट्स के हुन्छ? घट्छ। घट्दा के हुन्छ? एसेट्स सिआर क्रेडिट हुन्छ। अब यहाँ हामीले क्यास दिइरहेछौँ, के को नाममा दिइरहेछौँ? स्यालेरीको नाममा। यसको अर्थ के भयो कि हामीले स्टाफसँग सर्भिस लियौँ र त्यो बाबत दियो के? क्यास दियो। तब यो हाम्रो लागि के भयो? एक्सपेन्सेस भयो, खर्च भयो। किनभने रुपियाँ यहाँ गइरहेछ, रुपियाँ जाँदा के हुन्छ? खर्च हुन्छ। त खर्चको नाम के रहेछ यहाँ? स्यालेरी। स्यालेरी भयो नेम अफ एक्सपेन्सेस। अब क्यास जाँदा स्यालेरीको नाममा खर्च के हुन्छ? बढ्छ। स्यालेरीको नाममा खर्च के हुन्छ? बढ्छ। र खर्च बढ्दा के हुन्छ? डेबिट हुन्छ। यसको अर्थ के भयो कि स्यालेरी एकाउन्ट के लेख्छौँ हामी? डेबिट। र क्यास एकाउन्ट के लेख्छौँ हामी? क्रेडिट। हामीले लेख्ने हो के हो?
स्यालेरी एकाउन्ट के? Debit to cash account. अब स्यालेरी एकाउन्ट कति रहेछ? 20,000, त 20,000 लेख्ने हो। र क्यास पनि कति? 20,000, त 20,000। अब न्यारेसन के हुन्छ त? Being salary paid. अब हामी इन्कमसँग सम्बन्धित ट्रान्जेक्सन जस्तै rent receive, commission receive, dividend receive, यस्तो ट्रान्जेक्सनमा आओ। क्यास जान्छ भने के बुझ्ने हामी? खर्च बुझ्ने, र आउँछ भने के बुझ्ने? आम्दानी बुझ्ने। अब यहाँ हामी जस्तै लेखिरहेछ rent receive, rent receive RS 2000, त आरएस को अर्थ हुन्छ रुपैयाँ, रुपैयाँ प्राप्त भइरहेछ, के को नाममा प्राप्त भइरहेछ? भाडाको नाममा। त रुपैयाँ प्राप्त हुँदा के हुन्छ? आम्दानी। त कुन नामले हामीलाई प्राप्त भयो रुपैयाँ? भाडाको नामले, अथवा भाडा हाम्रो इन्कमको सोर्स हो, त्यसैले name of income, name of income हाम्रो जर्नलमा के रेकर्ड हुन्छ? रेन्ट। र यहाँ रुपैयाँ प्राप्त भइरहेछ, रुपैयाँ, रुपैयाँ भन्नाले के? क्यास। अब हामी लेखौँ क्यास के हो? एसेट्स हो। त हामीलाई जुन प्राप्त हुन्छ त्यो 2000 रुपैयाँ क्यास प्राप्त हुन्छ। त क्यास रिसिभ भइरहेछ, क्यास के भइरहेछ? रिसिभ भइरहेछ। क्यास रिसिभ हुँदा, प्राप्त हुँदा हामी कहाँ बिजनेसको नाममा आउँछ, के आउँछ? क्यास आउँछ। त क्यास एसेट्स हो, क्यास एसेट्स हो। आउँदा के हुन्छ? बढ्छ। अब बढ्दा के हुन्छ? डिआर। यसको अर्थ के भयो कि क्यास बढिरहेछ। अब क्यास कुन नामले आइरहेछ? यदि रुपैयाँ आउँछ भने आम्दानी बुझ्छौँ, इन्कमको सोर्स कुन हो? रेन्ट हो। त यहाँ हाम्रो रेन्ट रिसिभको नामले अथवा सिधै हामी रेन्ट एकाउन्ट पनि लेख्न सक्छौँ। त रेन्ट रिसिभ के भयो हाम्रो लागि? इन्कम भयो। र इन्कम बढिरहेछ। रुपैयाँ प्राप्त हुन्छ भने आम्दानी बढ्छ, रुपैयाँ जान्छ भने खर्च बढ्छ। तर यहाँ आम्दानी बढिरहेछ र बढ्दा के हुन्छ? क्रेडिट हुन्छ। अब यो ट्रान्जेक्सनलाई अब हामी यहाँ रेकर्ड गर्ने हो जर्नलको फर्मेटमा। ल अब हेरौँ हामी क्यास एकाउन्ट डेबिट र रेन्ट रिसिभ एकाउन्ट क्रेडिट, अथवा सिधै रेन्ट एकाउन्ट पनि हामी लेख्न सक्छौँ। त cash account debit, cash account के डेबिट। क्यास हामी कति प्राप्त गर्यौँ? 2000। यहाँ हामी के लेख्छौँ? 2000 लेख्छौँ। अब रेन्ट रिसिभ छ त to rent receive account, to rent receive account अथवा रेन्ट एकाउन्ट। अब हामी न्यारेसन लेख्ने हो त बिइङ कमा रेन्ट रिसिभ्ड भन्नाले हामीले भाडा प्राप्त गर्यौँ। अब हामीले के बुझ्यौँ कि प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई दुईवटा पक्षमा बाँड्नुपर्छ, डेबिट र क्रेडिट। यसको अर्थ के भयो कि हामीले प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनलाई डबल इन्ट्री सिस्टमका आधारमा रेकर्ड गर्नुपर्छ जर्नलमा, जर्नलको फर्मेटमा। त्यसलाई नै हामी के भन्छौँ? जर्नल इन्ट्रिज भन्छौँ। अब बाँकीको ट्रान्जेक्सन हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। ल हस्, धन्यवाद।